नमस्कार, म अरबीन्द कुमाई एडभोकेट र विशेष गरी गृहलक्ष्मी बतासेकोमा भएको 4 पोल 1 पावा जमिनको विषयमा आज म स्पष्टीकरण दिन चाहन्छु। र त्यो जमिन जुन बतासेको जमिन तपाईँहरूलाई थाहा भएको कुरो हो, 4 पोल 1 पावा 2019मा नेसनल लोक अदालतले मलाई बेच्ने जिम्मा दिएको थियो र मैले पहिला नै जनाइसकेको थिएँ कि त्यस जमिनमा डिस्प्युट छ भनेर। र धेरै दुईजना त्यहाँ आएर क्लेम गर्ने पार्टी निस्क्यो र अहिले पनि त्यहाँनिर हेर्दाखेरि अर्को पार्टीले धमाधम त्यहाँनिर घरहरू बनाइरहेको पनि मैले पाएँ। र लामो छानबिनपछि त्यो जमिन पावर अफ एटर्नीद्वारा 2005मा नै गृहलक्ष्मीले बेचिसकेको रहेछ र त्यही जमिनको चाहिँ फेरि कोर्टमा आएर कन्ज्युमर कोर्टमा आएर डिक्लेरेसन गरेको रहेछ है। त्यसले गर्दाखेरि चाहिँ अब धेरै प्रयास गर्दाखेरि पनि मैले त्यो जुन कोर्टको अर्डरले डिड गरेर दिएको थिएँ प्रणिता राई उहाँलाई, जसले जमिन किन्नुभएको थियो, र धेरै समयसम्म धेरै प्रयास गर्दाखेरि पनि त्यस जमिनको उहाँले पोजेसन पाउनु सक्नु भएन। र त्यसो हुँदाखेरि मैले चाहिँ त्यो सबै उहाँहरूको त्यो जति दिनुभएको थियो पैसा 21 लाख रुपियाँ, त्यो पैसा चाहिँ मैले गत 7 तारिकको दिन अब फर्काइदिएँ। र यो कागज, त्यो कागज हो, यो फर्काइदिएको कागज है। यो कागज चाहिँ कन्ज्युमर कोर्टमा बुझाउनुपर्छ। यो रसिदहरू छ यसमा सबै है। र अब त्यो पैसा फर्काएपछि चाहिँ अब त्यस जमिनमा म र प्रणिता राईको केही त्यो जमिनमा चाहिँ सम्बन्ध रहने छैन। र साथै अब यो सबै कागजपत्रहरू चाहिँ मेरो जिम्मा चाहिँ के हो भने म अब यो चाहिँ कन्ज्युमर कोर्टमा चाहिँ बुझाउने चाहिँ मेरो जिम्मा हो।
अनि यो जमिनको विषयमा चाहिँ सञ्जय ठकुरीले नै यस्तो तपाईँहरूलाई बेच्यो भनेको थियो भन्ने जमिन हो यही, त्यही जमिन।
त्यही जमिन हो जुन चाहिँ सञ्जय ठकुरीले बेच्यो भनेको त्यो जमिन, त्यही जमिन चाहिँ यही जमिन हो। त्यही जमिनको चाहिँ त्यो चाहिँ अर्कै हो, त्यो चाहिँ अर्कै पहिला 2005मै बेचिसकेको रहेछ उहाँले, पावर अफ एटर्नी अनुसार है उहाँले बेचिसकेको रहेछ।
पावर अफ एटोनोमी चाहिँ कसरी पायो बेच्ने भन्ने? ए।
र जुन सञ्जय ठकुरीले भन्नुभएको थियो यो जमिन भनेर, त्यही जमिनको चाहिँ पोजेसन पाएन। नपाउँदाखेरि चाहिँ अब धेरै प्रयास गऱ्यौँ होइन, र पनि पाएन। नपाउँदाखेरि चाहिँ त्यो पैसा फर्काइदिएँ मैले सबै। र अब चाहिँ मेरो अब उसो चाहिँ केही सम्बन्ध रहने छैन।